नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी सूचना प्रविधिमा मोबाइलको प्रयोग, युवा पुस्तामा मोबाइलको प्रयोगको बढ्दो आकर्षण छ र मोबाइलको प्रयोग सँगसँगै उपभोक्ताहरू विभिन्न खालको समस्या पनि देखिएको छ र बजारमा विभिन्न ब्रान्डका अथवा चोरी पैठारीका विभिन्न स्रोतहरूबाट पनि मोबाइल भित्रिरहेको अवस्था पनि छ। चाडपर्वमा विभिन्न खालको आकर्षक अफरहरू पनि दिएको हुन्छ। वास्तवमा पछिल्लो दिनहरूमा नेपाली बजारमा मोबाइलका के कस्ता ब्रान्डहरू बिक्री भइरहेको छ भन्ने विषयमा आज हामीसँग मोबाइल व्यापार सङ्घ ताम्राकार कम्प्लेक्सका अध्यक्ष जगत साउद हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
पछिल्ला दिनहरूमा नेपाली बजारमा मोबाइलको प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको छ होइन, र यसको व्यवसाय पनि बढिरहेको छ होइन।
हजुर
मोबाइलको क्षेत्रमा पछिल्लो दिनको व्यापारको अवस्था के छ र के कस्ता ब्रान्डका मोबाइलहरू बिक्री हुन्छन् होइन, र युवाहरूले अथवा बच्चाहरूले पनि मोबाइल प्रयोग गरेको हामी देख्छौँ होइन, यसको आकर्षणको पक्ष बढिरहेको छ।
हजुर।
यस विषयमा के भन्नुहुन्छ?
अब अहिलेसम्म सर नेपालमा मोबाइल म्याक्सिमम् चलेको र मोबाइलको क्रेज बढेको हाराहारी लगभग 14-15 वर्ष भएको छ। त्योभन्दा अगाडि त्यति साह्रो मोबाइलको क्रेज किन थिएन भन्नुहुन्छ भने सिम लिँदाखेरि एउटा पोस्टपेड सिम लिँदाखेरि पनि 40-50 हजारसम्म धरोटी राख्नु पर्थ्यो र त्यसमा पनि मान्छेले पैसा फोन चाहिँ तपाईँको सिम गर्दाखेरि पनि उठाउँदाखेरि पनि जे गर्दा पनि पैसा लाग्ने थियो। त्यो बिचमा एउटा चाहिँ हटिसकेपछि र एउटा टेक्नोलोजीले फड्को मारिसकेपछि नेपालमा र धेरै क्रेज पनि बढ्यो। त्यो बढ्नुको एउटा कारण के छ भन्नुहुन्छ भने आजको दिनमा सबै चिज मान्छेले मोबाइलबाटै सानोतिनो काम सबै मोबाइलबाटै गरेका छन्। जस्तै मोबाइल आउँदाखेरि हेर्नुहोस्, घडी, रेडियो, यस्ता यस्ता साना साना चिजहरू पनि रिप्लेस भए। र अहिलेको युवा पिँढीमा चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ स्मार्टफोनको धेरैभन्दा धेरै क्रेज पनि बढेको छ। र सुरु सुरुमा बारफोन मात्रै, अब धेरै बारफोन भित्रिन्थ्यो नेपालमा, धेरै बारफोनहरू बिक्री हुन्थ्यो। अहिले चाहिँ के भइदियो भन्नुहुन्छ भने धेरै स्मार्टफोन युजरहरू धेरै भएका छन् नेपालमा। र त्यो चाहिँ हुनुको कारण जस्तै मान्छेले हिजोका दिनमा अब म ल्यापटपमा काम गर्छु, यो गर्छु भन्ने खालको थियो। अहिले त्यो नभएर मैले चाहिँ मोबाइलमै गर्छु, मोबाइलमै सानोतिनो काम गर्छु र मोबाइलमै हेर्छु भन्दाखेरि तपाईँको अलिकति ऱ्याम बढी भएको र फास्ट चल्ने, ह्याङ नहुने यस्तो क्रेजले गर्दाखेरि धेरै कामहरू मोबाइलबाट भएको हुँदाखेरि मोबाइल नेपालमा चाहिँ अहिले नेपालीहरूको धेरै क्रेज पनि छ। र हाम्रो जनसङ्ख्याको हिसाबले क्यालकुलेट हुने हो यदि त्यो भन्यो भने हाम्रो चाहिँ युजरहरू अरू देशको भन्दा बढी चाहिँ हाम्रो नेपालमा चाहिँ बढी नै युजरहरू छन् मोबाइलको।
मोबाइलको प्रयोगकर्ताहरू देशको कुन कुन भूभागमा के कस्तो अवस्थामा छन्, कस्ता कस्ता व्यक्तिहरू होइन, र उहाँहरूले प्रयोग गरेको मोबाइलको उपयोगिता कस्तो अवस्थामा पाउनुभएको छ?
अहिले नेपालको अहिले 76 जिल्लामा सबै ठाउँमा तपाईँको मोबाइल प्रयोगकर्ताहरू जहीँ पनि छन् र अहिले तपाईँको नेटवर्कहरू पनि 76 जिल्लामा सबै ठाउँमा छन्। हिजोका दिनमा त्यो थिएन। त्यो हुँदाखेरि अहिले युजर सबै ठाउँमै छन् र त्यसमा पनि विशेष गरी अब दूर दराजतिर सानो बारफोन बोक्ने, हेलो गर्ने, अब अरू अरू फिचर चलाउनु नपरे पनि आफन्तसित कुरा गर्न पाइयोस्, यो होस् भन्ने छ। र अरू मेन मेन सिटीहरूमा चाहिँ धेरै स्मार्टफोनहरू बिक्री हुन्छ र स्मार्टफोनले नै मार्केट चाहिँ बढी लगेको छ।
भनेपछि दूरदराजको गाउँ बस्तीहरूमा पनि छ, मधेसदेखि पहाड हिमाल सबैतिर चाहिँ मोबाइल प्रयोगकर्ताहरूको सङ्ख्या बढिरहेको छ।
एकदम एकदम सर, नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा अब अहिलेसम्म मोबाइल चाहिँ पुगेको छैन भन्ने चाहिँ अथवा मोबाइल यो छैन भन्ने मान्छेलाई त्यो चाहिँ छैन अहिलेसम्म, सबै ठाउँमा त्यो चाहिँ बढिरहेको छ भनौँ न।
तपाईँहरू यही व्यवसायमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। नेपालमा कति रुपियाँसम्म, कस्तासम्म मोबाइलका ब्रान्डहरू अथवा दूरदराजका व्यक्तिहरूले अथवा कर्पोरेट क्षेत्रको बिजनेस व्यक्तिहरूले जो बिजनेसमा आबद्ध छन् अथवा विभिन्न तहका मान्छेहरू छन् नि होइन, उहाँले प्रयोग गर्ने मोबाइलको प्रयोग अथवा यसका फाइदा बेफाइदा कस्तो पाउनुभएको छ?
छन् सर। अब हेर्नुहोस्, अहिलेसम्म नेपालमा लगभग 50 देखि 60 ब्रान्डहरू इम्पोर्ट भएका छन्। त्यसमा सबै ब्रान्डहरू चलेका पनि छैनन् र त्यो मध्येमा पनि अहिले हालसालै पनि तपाईँको 30-35वटा ब्रान्डहरू अहिले पनि चलिरहेछन् र त्यसमा मिनिममदेखि 800 रुपियाँदेखि 2 लाखसम्मको मोबाइलहरू नेपालमा युजरकर्ताहरू छन्। र त्यसमा पनि विशेष गरेर दूर दराजतिर यहाँले भने जस्तै 1000 रुपियाँ, 2000, 2500को धेरैले अब बारफोन पनि बोक्छन्, जुन हाम्रा बुवा आमा अहिले पनि त्यो स्मार्टफोन कस्तो के हो, कसरी चलाउने, के गर्ने भन्ने धेरै पनि त्यो नलेज पनि छैन। उहाँहरूले चाहिँ धेरैलाई चाहिँ बुढाबुढीलाई चाहिँ यो रातो भनेको काट्ने हो, यो हरियो भनेको उठाउने हो, त्यो भन्नुपर्ने अवस्था अझै गाउँघरतिर दूरदराजतिर यो पनि छ। र त्यो चाहिँ अब यो हामीले नपुर्याउन सकेको पनि हो, उहाँहरूले नसिकाउन सकेको पनि हो। र अरू चाहिँ मेन सिटीहरूतिर अर्कोतिर चाहिँ अलिकति स्मार्टफोन नै बढी युज हुन्छ। र यो तपाईँको धेरै बिजनेस हुनु अथवा यसमा चाहिँ तपाईँको मान्छेले चेन्ज गरिराख्ने, नयाँ नयाँ टेक्नोलोजी आइराख्ने, मोबाइल तपाईँको 2-2 महिनामा 3-3 महिनामा कम्पनीले नयाँ नयाँ चाहिँ प्रोडक्ट निकालिराख्ने भएको हुँदाखेरि तपाईँको यो चाहिँ फास्ट रुलिङ चाहिँ फास्ट भइरहेछ भनौँ न मोबाइलको।
जस्तो मोबाइलबाट चाहिँ अहिले दूरदराजको गाउँका मानिसहरू, सहरी क्षेत्रका सबैतिरका मानिसहरूले फाइदा उठाइरहेका छन्। यसको मतलब अहिले ठुलो सङ्ख्यामा युवाहरू विदेश पनि गएका छन् होइन, अथवा देश बाहिरबाट पनि खबर आउँछ, देशबाट पनि खबर जान्छ, त्यसको प्रयोगकर्ताहरू सङ्ख्याहरू बढेको छ।
एकदम सर, त्यसमा कुनै डाउटै छैन। हिजोका दिनमा आजभन्दा 18-19 वर्ष अगाडिदेखि आज 18 वर्ष अगाडि जब म काठमाडौँ आएको थिएँ त्यो बेलासम्म पनि मैले गाउँमा कुरा गर्नु पऱ्यो, मेरो बुवामासित कुरा गर्नु पऱ्यो भने मैले चाहिँ वर्षौँ दिन कुर्नु पर्थ्यो अथवा घरमै जानु पर्थ्यो अथवा टेलिफोन बुथहरू कहाँ कहाँ छन् त्यहाँ धाउनु पर्थ्यो। अहिले त्यो सुविधालाई घरमै जतिखेर पनि विदेशमा बस्ने होस्, नेपालमा बस्ने होस्, आफ्नो छोरछोरीलाई आफन्तलाई जसलाई पनि सम्झिनु पऱ्यो भने मान्छेले तुरुन्तै कुरा गर्न सक्छन् र के छ कसो छ भनेर सोध्न सक्छन्। यति मात्रै होइन, अहिले मेला पात घाँस दौरा जो मान्छे जहाँ कहीँ जाओस् उसले मलाई यतिखेर आउँदैछु, मैले यो बेला त्यहाँ पुग्दैछु भन्ने खालको एउटा चाहिँ यो मोबाइलको टेक्नोलोजीले आज मान्छेलाई त्यो सेवा सुविधा दिएको छ र त्यो राम्रो पनि भइरहेको छ।
जस्तो अब अहिले धेरै कारोबारहरू पनि त्यताबाट हुन्छ, रेमिटेन्स लगायतको कारोबार, चिठीपत्रको कामहरू मोबाइलबाट भइरहेको छ होइन।
हजुर हजुर।
अब एउटा कुरा चाहिँ जस्तो मोबाइल त भित्रिरहेको छ, तर यो मोबाइल भित्रने क्रममा चोरी पैठारीको बढी भित्रियो भनेर धेरै उपभोक्ताहरूको गुनासो छ। मोबाइल हराउँछ, हराएपछि फेरि पाइँदैन, त्यो समस्या एउटा भइहाल्यो। प्रहरी कहाँ उजुरी दिएपछि पनि त्यसको चाहिँ फेरि खोजनीति हुन सकिरहेको छैन। यो चोरी पैठारीको मोबाइल चाहिँ हाम्रो बजारमा कत्तिका आउँछन्?
अब सर यहाँले भने जस्तै एउटा चाहिँ फ्याक्ट कुरा हामीले चाहिँ बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने अहिले पनि हामी नेपाली युवाहरू धेरै म्याक्सिमम विदेशिएका छन्। हेर्नुहोस्, त्यही आज त्यसैको रेमिटेन्सले हाम्रो देश धानेको छ, त्यो चाहिँ सबै त्यही हिसाबले भएको छ। त्यो रेमिटेन्सले धानेको हुँदाखेरि यहाँ के भइरहेको छ तपाईँको भने रेमिटेन्सले चाहिँ देश धानेको छ, उद्योग धन्दा कल कारखाना हाम्रोमा केही छैन, अलिकति पढे लेखेका अलिकति राम्रो भएका युवाहरू सबै विदेश छन्। उहाँहरू विदेश भएको हुँदाखेरि उहाँहरूले विदेशमा बस्नुहुन्छ, उहाँहरूको घरको रिलेटिभले दाई भाइ दिदी बहिनी आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ तपाईँको भने ल मलाई चाहिँ बाबु एउटा मोबाइल पठाइदियो भन्नुहुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो मोबाइल पठाइसकेपछि उहाँहरूले चाहिँ अब विदेशमा बस्ने मान्छेले अलिकति राम्रै मोबाइल पठाइदिन्छ, त्यसमा पनि स्मार्टफोन हुन्छ। त्यो स्मार्टफोन अब बुढाबुढीले अथवा दाई भाइले अरूले त्यसलाई चलाउन नजानेपछि उहाँहरूले के भन्नुहुन्छ भने त्यो फोन मार्केटमा ल्याएर बाबु मैले यो फोन चाहिँ चलाउन जानिनँ, मलाई चाहिँ एउटा सिम्पल फोन दिनुहोस्, यो फोन हजुरहरूले किनिदिनु पर्यो। यो एकदम फ्याक्ट अहिलेसम्म भएको चाहिँ एउटा केस त्यो छ। त्यो मान्छेले पसलमा ल्यायो, ल यो किनिदिनुहोस् तपाईँले भन्यो, मान्छेले किनिदियो, उहाँहरूलाई अर्को चाहियो, तर उहाँहरूको पनि गर्जो टर्यो। त्यो हिसाबले एकाध यस्तो भएको होला सर, नत्र भने पहिलेको जस्तो मोबाइलको रेट पनि त्यस्तो डिफ्रेन्ट छैन। पहिले चाहिँ
जस्तो अहिले पनि बिल बिजक नभएका मोबाइलहरू आउँछन् होइन, जस्तो भनौँ उत्तरी नाकाहरूबाट, तिब्बती नाकाहरूबाट अथवा भारतसँग चाहिँ हाम्रो ओपन बोर्डर छ, त्यो चाहिँ त्यहाँका बोर्डरहरूबाट चाहिँ मोबाइल चाहिँ बोराको बोरा भित्रिन्छ भन्ने कुरा छ क्या।
यस्तो सर, आजभन्दा 5-6 वर्ष अगाडि त्यस्तो आएको पनि थियो, नआउने पनि होइन। अहिले के भएको छ, किन आयो भन्नुहुन्छ भने अहिलेको पहिलेको र अहिलेको सिनारियो किन चेन्ज भयो भन्नुहुन्छ भने पहिले त्यही चिज मान्नुहोस् कि नोट 9 नेपालमा किन्यो भने 10,000 सस्तो, अब इन्डियामा अथवा अरू कन्ट्रीमा किन्यो भने 10-15 हजार तपाईँको महँगो, नेपालमा चाहिँ महँगो, उता बाहिर चाहिँ सस्तो हुने थियो। अहिले त्यो नभएर अहिले सबै ब्रान्डले रेट एउटै गरिसकेपछि जस्तै बाहिरबाट हजुरले यहाँले भने जस्तै जुन मोबाइल इम्पोर्ट हुन्छ त्यसको नेपालमा वारेन्टी ग्यारेन्टी हुन्न, जुन बाहिरबाट जुन
हामी कहाँ चाइनिज ब्रान्डका मोबाइल बढी आउँछन्।
मोबाइल त तपाईँको सबै ब्रान्ड चाइनामै नै बन्छ। अब इन्डियामा पनि अहिले मोदीले make in India make in भनेर एउटा चाहिँ के खोलेको छ, उहाँहरूले पनि त्यो गर्ने भन्ने उहाँहरूको के छ। तर अहिले जति पनि मान्छेले जे जस्तो कुरा गरे पनि जति पनि मोबाइल बन्छ त्यो सबै तपाईँको चाइना नै बन्ने हो, चाइना बन्छ। जुन यहाँहरूले भित्रिने कुरा छ यो चाहिँ म के भन्छु भन्नुहुन्छ भने वास्तवमा हामी के गरेर आएको छौँ
यसमा जस्तो हाम्रो भन्सार निकायहरू छन्, भन्सार कार्यालयहरू छन्, त्यसमा नाकामा प्रहरी बिन्दुहरू छ, प्रहरी कार्यालयहरू छ, चेकपोस्टहरू छ, जाँच हुन्छ, तर खोइ त
एकदम सर, म त्यही आउँदैछु सर। मैले भन्न खोजेको यो सर, जुन के छ भन्नुहुन्छ भने हाम्रो यहाँ अहिले चाहिँ नेपालमा के भएको छ वास्तवमा जहाँ तपाईँको मूल पानीको मूल छ त्यो पानीको मूल जहाँ छ त्यहाँ सफा कहिले हुन्न।
त्यसको तल 10-15 मिटर तल गइसकेपछि तल पानी बगेको हुन्छ, त्यहाँ चाहिँ सफा गर्न खोजिन्छ। त्यो हिसाबले पनि यो कहिले पनि यो चाहिँ सुधार हुँदैन। यहाँले भने जस्तै कुनै आउने कुरा यो हुने कुरा, आज जुन चाहिँ मेन बाटो हो, मेन नाका छ, त्यसलाई चाहिँ त्यहीँबाट नै ब्लक गर्यो भने अरूले हामी कहाँ पनि त्यो आइपुग्दैन र युजरले पनि त्यो पाउँदैन।
भन्सार कार्यालयमै कडाइ गर्नु पर्यो, भन्सार प्रहरी निकायहरूले कडाइ गरिदिनु पर्यो।
एकदम एकदम त्यसमा चाहिँ कुनै डाउट छैन। जुन भन्सार अधिकृत प्रहरी जुन उहाँहरूले त्यहाँ बस्नुहुन्छ, उहाँहरूले यो कडाइ गर्यो भने र यो समस्या कहिले हुन्न। हेर्नुहोस्, मैले अघि भने जस्तै मूलबाट चाहिँ सफा भयो भने हाम्रो देशमा कहिले हुन्न। एकजना अस्ति अख्तियारकोले यहाँले भन्नुभएको थियो, मालपोतमा हामीले चाहिँ सबै चाहिँ यो यसलाई चाहिँ राम्ररी हेर्नु पर्यो, यो गर्नु पर्यो भने, भ्रष्टाचार निर्मूल गर्नु पर्यो भने मालपोतको पुरै मालपोतै खाली हुन्छ भन्नु पनि भएको थियो। यहाँहरूले पनि सुन्नुभएको छ, हामीहरूले पनि सुनेका थियौँ। तर यो चिज चाहिँ मेन जहाँ हो, त्यसको पोइन्ट कहाँ हो त, मेन त्यसको जरो के हो, त्यसलाई चाहिँ पत्ता लगाउने बित्तिकै मार्केटमा त आउनै सक्दैन। हेर्नुहोस्, यो आफै अटोमेटिक सुध्रिन्छ।
जस्तो यहाँ अब ताम्राकार कम्प्लेक्समा मोबाइल व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, हामी टोल टोलमा, गाउँमा, सहर बजारमा जहीँ तहीँ मोबाइल पसल खोलेको पनि देख्छौँ।
हजुर
ती मोबाइल पसल दर्ता हुन्छन् कि हुँदैनन्, अथवा उनीहरूको दर्ता हुने प्रावधान पनि होला, कानुनी प्रक्रिया होला, दर्ता हुनुपर्छै पर्दैन, अथवा मोबाइल पसल करमा आउनुपर्छै पर्दैन, अथवा त्यहाँ कर छलिएका सामान पनि हुन सक्छन्, बिल बिजक नभएको पनि हुनसक्छ। हामी उपभोक्तालाई त थाहा छैन नि, जसको प्राइस जति भन्दै पनि भयो, यो मोबाइलको यति पैसा पर्छ, यो ब्रान्डको भन्दा साधारण उपभोक्ताहरू अथवा मोबाइल खरिदकर्ताहरू चाहिँ ठगिएको अवस्था छ भन्ने कुरा निकै गुनासो छ।
हजुर।
किनभने यहाँले पनि भन्नुभयो धेरैलाई थाहा छैन, तर अब टोलै पछि गाउँै पछि धेरै पसलहरू छन् जसको दर्ता भएको छैन, होइन, मोबाइल पसल भनेर खोलेको छ, साइनबोर्ड हालेको छ। यो के हो त? यो तपाईँहरूले किन व्यवस्थित नगर्नु भएको?
यस्तो छ सर, मान्छेले अब मार्केटमा त धेरै थरीका कुराहरू पनि आउँछन्, वास्तवमा त्यसको फ्याक्ट चाहिँ एउटा के हो भन्ने त्यतातिर लाग्नु पनि एउटा जरुरी देख्छु मैले चाहिँ। किन भन्नुहुन्छ भने अहिलेसम्म एउटा नेपालमा जुन एउटा मोबाइलको एउटा चाहिँ बिजनेस, एउटा व्यवसाय जुन भइरहेको छ, 100% जस्तै मान्नुहोस् कि 20,000को हो भने त्यसको 20,000 नै भ्यालु भएर भन्सारबाट त्यो चाहिँ इम्पोर्ट हुन्छ। त्यो एउटा चाहिँ बिजनेस भनेको त्यो मोबाइल मात्रै होला मलाई लाग्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यो 100% भइसकेपछि त्यसपछि हामी रिटेलर कहाँ आउने पनि त्यो 100% नै आउँछ एउटा कुरो। अर्को त्यसमा उहाँहरूले भ्याट बिल अहिले जुन कम्पनीले इम्पोर्ट गर्छन्, इम्पोर्टरहरूले के गरिदिन्छ हजुरको भने पुरै 100% तपाईँको भ्याट बिल इस्यु गरिदिनुहुन्छ उहाँहरूले। त्यो गर्नु पनि पर्छ, हामीले राज्यलाई तिर्नु पनि पर्छ, त्यसमा चाहिँ कुनै दुविधा छैन। तर त्यो 100% भइसकेपछि त्यसपछि हामी कहाँ आउँछ, रिटेलर कहाँ आउँछ, रिटेलरले पनि 100% उहाँहरूबाट आइसकेपछि त्यसलाई 20,000मा आयो, उहाँहरूले चाहिँ 15,000को बिल काट्न त पाउनुहुन्न, भोलि अडिट हुन्छ, तपाईँको ट्याक्सले छापा हान्छ, यी कुराहरू धेरै छन्। अर्को रेटको कुराहरू गर्नुभयो यहाँले, रेट जुन भन्नुहुन्छ भने आजभोलि स्यामसुङले पनि मैले यति रेट राख्छु नेपालमा, अथवा ओप्पोले जुन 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 चलेका छन् तपाईँको भिभोले मैले यति रेट राख्छु भनेर पाइन्न सर। त्यो तय कहाँबाट हुन्छ भन्नुहुन्छ भने चाइनाबाटै चाहिँ चाइनिजहरूले तय गर्छ। अहिले यहाँहरूले हेर्नुभयो होला कुनै पनि ब्रान्डको एउटा ब्रान्डमा तपाईँको 10 देखि 20 जनाहरू चाइनिज छन्, ताकि नेपालमा के भइरहेको छ, उनीहरूले कति रेट राखिरहेका छन्, के भइरहेको छ। र रेटको बारेमा अर्को सुरुमा यसको चाहिँ तपाईँको गुगलमा रेट राखिरहेको हुन्छ, युट्युबमा रेट हुन्छ, यसको पेपरमा रेट आउँछ। तर यो मोबाइल व्यवसायीलाई चाहिँ अलिक कस्तो छ भन्नुहुन्छ भने अरू ब्रान्ड जस्तो जस्तै तपाईँले कुनै जुत्ता भन्नुहोस् अथवा कोट प्यान्ट भन्नुहोस्, मान्छेले धेरैले के भन्छ, मैले चाहिँ यो थाइल्यान्डबाट इम्पोर्ट गरेको, तपाईँको मैले हङकङबाट इम्पोर्ट गरेको, मैले युएसबाट इम्पोर्ट गरेको, तर पनि हामीले त त्यो चिज चिन्दैनौँ। हेर्नुहोस्, यदि मोबाइलको कुनै ब्रान्ड छ भने जस्तै मान्नुहोस् अहिले J6 छ, J6लाई त अब कहाँको ब्रान्ड भन्नुहुन्छ, त्यो त एउटै मोडल छ, J6 नै भन्नु पर्यो। त्यो भएर पनि सायद यो हाम्रो मोबाइलमा चाहिँ कस्टमरले मैले यतिमा किने, यसो गरेँ, यो गरेँ भन्ने हुनु पनि सक्दैन। अर्को कुरा, यो मोबाइल तपाईँको मार्केटमा लन्च हुनुभन्दा पहिले नै यसको रेटहरू जताततै पेपरदेखि सोसल मिडियादेखि सबै ठाउँमा यसको रेट पनि हुन्छ। र त्यसमा नेपालमा नराखे पनि तपाईँको विदेशीमा पनि डलर यति रेट हो भनेर त्यहीबाट पनि कन्भर्ट हुन्छ। त्यो हिसाबले यसको पनि यो छैन। जहाँसम्म अर्को कुरा गर्नुभयो,
जस्तो यहाँले भन्नुभयो नि रिटेलर र इम्पोर्टर बिच पनि तपाईँहरू बिचमा प्रतिस्पर्धा छ अथवा एक किसिमको असमझदारी छ, द्वन्द्व छ भनिन्छ, यो चाहिँ के हो?
यो सम्बन्धी त खासै त्यस्तो द्वन्द्व त छैन सर। जुन चाहिँ अब रिटेलरहरूले इम्पोर्टरहरूले रिटेलरलाई दिनुहुन्छ, उहाँहरूले ठाउँ ठाउँमा डिस्ट्रिब्युटर बनाउनुहुन्छ होइन। अब त्यो आइसकेपछि उहाँहरू र हाम्रो त एउटा सहकार्य नै हुन्छ, उहाँहरू बिच र हाम्रो त कहिले द्वन्द्व हुने कुरो पनि भएन।
अनि दर्ता नभएका पसलहरूमा पनि बिक्री धमाधम हुन्छ, विभिन्न रेट राखेको हुन्छ होइन, त्यो के गर्ने?
दर्ता नभएकोमा त्यो छैन सर। सबैमा इम्पोर्टरहरूले पनि के गर्छ भने कुनै इम्पोर्टर कहाँ कसैले मैले दर्ता गरेको छैन तर मलाई चाहिँ यति पिस मोबाइल दिनुहोस् भन्यो भने उसले मोबाइल पनि दिन्न। किन दिन्न भन्नुहुन्छ भने एउटा चाहिँ त्यसको लजिक के छ भन्नुहुन्छ भने ऊ कहाँ जुन छ उसले चाहिँ पुरै भ्याट बिल काट्नु पर्यो, पेन नम्बर हुनु पर्यो, भ्याट नम्बर हुनु पर्यो। त्यो पेन र भ्याट नम्बर नभइसकेपछि त उसले चाहिँ काट्न पाएन। त्यो हिसाबले पनि अहिले टोल टोलमा जुन यहाँहरूले भन्नुभयो अहिले सबै ठाउँमा दर्ता पनि भएका छन् र मोबाइलबाट धेरैभन्दा धेरै राजस्व पनि आइरहेको छ। तर एउटै कुरा म चाहिँ के भन्न चाहन्छु भने आज तपाईँको
मोबाइलको विषयमा चाहिँ धेरै उजुरी पनि बढी आइरहेको छ।
अब उजुरी सर यस्तो छ, मोबाइल मान्छेलाई अहिले के छ हजुरको भने बरु चाहिँ सबै चाहिँ काम बिर्सिने, खाना पनि नखाने, तर मोबाइल चाहिँ नभई नहुने अवस्था हुँदाखेरि धेरै मान्छेको खल्तीमै मोबाइल बोक्छन् अथवा बाहिर हिँड्छन्, धेरै युज गर्ने यस्तो भएको साधन भएको हुँदाखेरि अब धेरै चाहिँ तपाईँको हराउँछ। हराइसकेपछि त्यसको चाहिँ तपाईँको उजुरी पनि आउँछ। अब पहिला पहिला के थियो भन्नुहुन्छ भने पुलिस कहाँ गयो, निवेदन दियो, अब डाइरेक्ट पनि हुन्थ्यो। पछि यो के नियम कानुन के के आइसकेपछि अब अदालतबाटै यसको चाहिँ ऊ लिनुपर्ने अनि त्यसपछि मात्रै चाहिँ हामीले हेर्ने भन्दाखेरि यो चाहिँ अलिकति अब गाह्रो साह्रोको कुरो पनि छ।
हराएको मोबाइल भर्सक भेटिँदैन है।
यस्तो छ सर, अब त्यसको आइएमई नम्बर ट्र्याकिङ भयो यो भयो भने धेरै पाएका पनि छन्, धेरै पाएका केसहरू पनि छन्। अब कुनै चाहिँ अब त्यो ट्र्याकिङ पनि भएन, उसको पुलिस कहाँ गएर निवेदन लेख्ने पहुँच पनि भएन, उसले त्यो चिज गर्न सकेन भने त्यो नपाउनु पनि सक्छ। तर हराउने केसमा चाहिँ अहिले यहाँले भने जस्तै धेरै कम भइसकेको छ, पहिलेको जस्तो चाहिँ वास्तवमा छैन। पहिले चाहिँ धेरै मोबाइल हराउँथे, धेरै उजुरी आउँथे, अहिले चाहिँ त्यो लगभग 5-10% जति कम भइसकेको छ।
एउटा गुनासो भनौँ के भनौँ, यहाँहरूले धेरै एक्सपो गर्नुहुन्छ, मेला गर्नुहुन्छ, अफरहरू योजना ल्याउनुहुन्छ, चाडपर्वलाई लक्षित गर्नुहुन्छ, 6-6 महिनामा एक्सपो भइरहेको छ होइन। यो एक्सपोभित्र पनि अर्को खेल हुन्छ, उपभोक्ता ठगिन्छन्, उपभोक्तालाई अन्यलमा पारिन्छ भनिन्छ नि त।
अब यसमा के छ भन्नुहुन्छ भने सर, यहाँ पहिले चाहिँ के थियो यसमा धेरै 2-3 वर्ष अगाडि सधैँका वर्ष एक्सपो हुने थियो, तर अहिले त्यो यहाँले भने जस्तै त्यति साह्रो एक्सपो पनि भइरहेको छैन,
जस्तो अब हामी कहाँ हेरौँ भन्यो भने जुत्ता मेला वर्षभरि भइरहेको छ होइन, विभिन्न वस्तुहरूको मेला भइरहेको छ, तर मेलाभित्र पनि समस्या देखियो क्या पछिल्लो दिनहरूमा।
भइरहेको छ। हजुर, यो सर मेलामा चाहिँ के छ भन्नुहुन्छ भने अब पहिलेको जस्तो धेरै ठुलो एक्सपो हुने, भृकुटी मण्डपमा हुने, अरू अरू ठाउँ हुने, यो हुने त्यो खालको पनि छैन। अहिले चाहिँ हामीले चाहिँ यो चाडबाडको बेला धेरै नेपालीहरूले मोबाइल खरिद पनि गर्ने, मोबाइल मात्रै होइन, धेरै धेरै अरू अरू चिज पनि दसैँ आयो दसैँमै किन्छु, यो गर्छु त्यो गर्छु भन्ने धेरैको चाहिँ सोच पनि हुन्छ। त्यो हिसाबले पनि अब दसैँ तिहारमा चाहिँ के गर्ने त एउटा भन्दाखेरि हामीले त्यही भएर ताम्राकार कम्प्लेक्समा व्यापार सङ्घले एउटा सानो चाहिँ ल यो चाहिँ हामीले एउटा कार्यक्रम जुन वर्ष सधैँ पनि हामीले गरिरहेको हौँ, यहाँ अगाडिको वर्ष पनि हामीले तपाईँको बाइक कहिले लकी ड्र गर्थ्यौँ, कहिले मोबाइल लकी ड्र गराउँथ्यौँ। अब तर त्यसमा यहाँले भने जस्तै चाडबाडमा पनि अथवा भित्री केही कुरा छ कि अथवा धेरै यस्तो हुन्छ कि भन्ने जुन छ त्यो चाहिँ मोबाइलमा कहिले पनि हुन सक्दैन सर, हुनु पनि हुन्न।
अफरभित्र फेरि समस्या आउन सक्छ नि, छैन?
अफरमा पनि नर्मल एउटा मोबाइल किन्दाखेरि कसैले टेम्पर ग्लास दिन्छ तपाईँको, कसैले तपाईँको नर्मल उफरहरू दिन्छ, यो नर्मल दिने कुरो भयो हुँदैन सर।
अफरमा झुक्काउने काम त हुँदैन नि।
उफरमा तपाईँको अफरमा पनि फेरि अरू एड गरेर यहाँले भने जस्तै त्यो दिने चाहिँ छैन, त्यस्तो छैन
जस्तो अब यहाँले पनि भनिहाल्यो, मोबाइल चाहिँ अहिले अत्यावश्यक वस्तु परिरहेको छ, जुन गाउँघरका दूरदराजदेखि सहरी क्षेत्रका सबै वर्गहरूले मोबाइल प्रयोग गर्छन् होइन।
एकदम।
यो अब मोबाइललाई सामाजिक अभियानमा अथवा सामाजिक विकासमा अथवा एउटा विकासको एउटा चाहिँ भनौँ न सूचना प्रविधिको मापदण्डको रूपमा विकास गर्न सकिँदैन।
अब यसले यहाँले भने जस्तै यो नसकिने होइन सर, सकिने पनि हो। यसपाला हामीले पनि के गर्यौँ भन्नुहुन्छ भने सधैँका वर्ष हामीले केही न केही कार्यक्रम राख्थ्यौँ, लकी ड्र गराउँथ्यौँ, सब त्यो सबै कम्प्लेक्सहरूले गराउँथे, अरूले पनि गराउँथे। हामीले चाहिँ यसपाला यो पनि नगरेर हामीले 23 गतेदेखि 31 गतेसम्म हाम्रो ताम्राकार कम्प्लेक्सबाट जति पनि मोबाइल बिक्री हुन्छ, हाम्रो अनुमान छ लगभग दिनको 1000देखि 1500सम्म मोबाइल बिक्री गर्ने भइरहेको पनि छ, लगभग हाराहारी त्यो पनि छ। त्यो 7 दिनभित्र जति पनि मोबाइल बिक्री हुन्छ त्यसको पर पिसको 20 रुपियाँको दरले एउटा कालीकोटमा, त्यो पनि आजको दिनमा दूरदराज नै छ, भर्खर भर्खर तपाईँ मोटरबाट भर्खर भर्खर पुगेको अवस्था पनि छ। र त्यहाँ एउटा चाहिँ हाम्रो चर्चित मिडियाकर्मी रवि लामिछाने सरले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। अब त्यो ठाउँमा जुन राजकोट सामुदायिक हस्पिटल बन्दैछ, ताकि त्यो नेपालको एउटा स्मार्ट हस्पिटल जुन बनिरहेको छ, त्यसमा चाहिँ हामीले पनि ल केही चाहिँ एउटा इट्टा एउटा ढुङ्गा हामी पनि थपाउन। आज त्यहाँ हेर्नुहोस् यति काली लाग्दो अवस्था छ, मान्छेलाई यति साह्रो गाह्रो छ, जोसित पैसा छ, जोसित हेलिकप्टर चार्टर गर्न सक्छ अथवा अरू चिज केही गर्न सक्छ, त्यो मान्छे बचेका छन् र अरू मान्छे तपाईँको तडपाई तडपाई त्यहाँ मरिरहेको अवस्था पनि छ। त्यो ठाउँमा अहिलेको चर्चित मिडियाकर्मी जुन रवि लामिछाने सरले एउटा चाहिँ यो जुन कार्यक्रम गर्नुभएको छ, त्यसमा पनि हामीले चाहिँ एउटा ढुङ्गा हाम्रो ताम्राकार कम्प्लेक्स व्यवसायी सङ्घहरूको तर्फबाट, यो व्यापार सङ्घको तर्फबाट हामी पनि एउटा ढुङ्गा चाहिँ हामी पनि थप्छु।
भने अहिले जति तपाईँको त्यहाँबाट मोबाइल बिक्री हुन्छ त्यसको 20 रुपियाँको दरले जति हुन आउँछ, यो हामी यसरी नै एक दिन बुझाउने पनि छु त्यो कोष पैसा।
कति जति सहयोग हुन्छ होला मोटामोटी अनुमान
हाम्रो अनुमान सर हाराहारी 2,50,000सम्म हामीले चाहिँ सहयोग पक्कै गर्ने पनि छु, हुन्छ पनि, पर पिसले 20,000ले हस्पिटललाई
हस्पिटललाई? जस्तो यहाँले चाहनुभयो भने धेरै सक्नुहुन्छ नि, जस्तो मतलब यो चाडपर्वलाई मात्रै नभएर अरू वर्षभरि पनि देशभरि विभिन्न ठाउँमा मोबाइल बिक्री त हुन्छ, तर यहाँले जुन सामाजिक काम जुन विभिन्न क्षेत्रमा हुन्छन्, देशभरि नै सामाजिक कामहरू हुन्छन् होइन, सामुदायिक कामहरू हुन्छन्, तर त्यो अवस्था रहन्न अरू।
रहन सक्छ सर। हाम्रो यो चाहिँ भनेको एउटा सुरुवात हो, एउटा यो चाहिँ सुरुवात पोइन्ट नै हो। अब भोलि यो कामहरू अझै बढ्न पनि सक्छन्, अरू अरू ठाउँमा यो कुराहरू पनि जान सक्छन्। आज हामीले चाहिँ एउटा सुरुवात गरेका छौँ, धेरै मान्छेले यो तपाईँहरूले गरेको धेरै राम्रो पनि भन्नुभएको छ, त्यो हिसाबले। र प्रत्येक अर्को त्यसैमा हामीले चाहिँ के गरेको छु भन्नुहुन्छ भने
म त्यसैमा एउटा प्रश्न थपेँ, मलाई यहीँनिर एउटा प्रश्न चाहिँ उब्जियो, जो दूरदराजको भनौँ न विपन्न वर्ग छन् भन्नु हामीले भनिरहेको अथवा राज्यबाट चाहिँ उपेक्षित छन्, त्यस्तो वर्ग छ जसले चाहिँ स्रोत साधन छैन, उपेक्षा गरेको वर्ग छ होइन, जसले मोबाइल एउटा प्रयोग गर्न पायो भने पनि त्यो बच्चाहरूले पढ्न सक्छन्, उनीहरूले आफ्नो चाहिँ स्मार्टफोनमा हेर्न सक्छन्, देश विदेशको खबर हेर्न सक्छन् अथवा देशकै खबर पनि बुझ्न सक्छन्। त्यस्तो वर्गलाई तपाईँहरू लक्षित गर्न सक्नुहुन्न?
अब यो सर यहाँले भनेको एकदमै राम्रो कुरा पनि हो। आजको दिनमा बच्चाहरूले
त्यस्ता महिलाहरू हुन्छन्, बुढाबुढी होलान् अथवा अशक्त नागरिक हुन सक्छन् होइन, विभिन्न खालको छ नि त पीडाहरू त मानिसहरूमा।
छ सर, नभएको होइन। आजको दिन त यहाँले भने जस्तै मान्छेलाई अहिले चाहिँ सानो बच्चाहरूलाई केही चिज आएन, केही कुनैको आन्सर क्वेसन केही दिनु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने पनि सर मोबाइल हेर्छन्, त्यसबाट के चाहिँ हो भनेर उहाँहरूले त्योबाट पनि खोज्छन्। आज त्यो यहाँले भने जस्तै दूरदराजतिर त्यो अवस्था पनि छैन र त्यो शिक्षाको धेरै कमी पनि छ र त्यो त्यहाँ भएका मान्छेलाई त्यसको आन्सर पनि थाहा पनि नहुन सक्छ। तर हामीले चाहिँ यसमा सोच अब अहिले चाहिँ यो एउटा चाहिँ हस्पिटललाई सुरुवात गऱ्यौँ। अब भोलिका दिनमा यो पनि नेपाल अधिराज्यभरिबाट हामी धेरै व्यवसायीहरूको छ, यसमा धेरैभन्दा धेरै मोबाइलको कारोबार पनि हुन्छ। त्यो भएको हिसाबले हामीले चाहिँ यसमा सुरुवात यो हो, त्यो पनि हामी जान सक्छौँ, गर्न सक्छौँ सर।
अब एउटा प्रश्न, अब मोबाइलको फेरि म एउटा प्रश्न सोधेँ, यहाँहरूले मोबाइल बजारलाई अलिक व्यवस्थित गर्नु पर्यो होइन, व्यवसायीहरूलाई विभिन्न खालको आरोप छ, अथवा नेपाली बजारमा चोरी पैठारीको भन्सार छरेर ल्याएको, बिल बिजोग नराखेको होइन, यहाँले भन्नुभयो विभिन्न ठाउँबाट चाहिँ मोबाइलहरू आउन सक्छन्।
हजुर
यो बजारलाई साँच्चै एउटा जस्तो अब मोबाइल त अत्यावश्यक वस्तु हो भनेदेखि यसलाई त व्यवस्थित र पारदर्शी पनि गर्नु पर्यो यो व्यापारलाई होइन। यहाँहरू जस्तो व्यापार सङ्घमा आबद्ध हुनुहुन्छ, प्रहरीहरूसँग होस्, राज्यका निकायहरूसँग होस्, भन्सारसँग, अर्थ मन्त्रालयसँग, राजस्वसँग बसेर त्यो गर्न सकिँदैन?
मजाले सकिन्छ सर। मैले अघि नै यहाँलाई भने सबैभन्दा ठुलो कुरा त अब राज्यले गर्ने काम राज्यले गरिदिनु पर्यो, नागरिकले गर्ने नागरिकले गरिदिनु पर्यो, व्यवसायीले गर्ने काम व्यवसायीले गरिदिनु पर्यो। जुन राज्यको मेन चाहिँ जुन ठाउँ छ त्यो निकायबाट सुधार भयो भने अरू ठाउँमा सुध्रिने केही पनि गाह्रो छैन। यो जहाँ जोसित पनि हामी सहकार्य गर्न तयार छौँ, जोसित पनि कुरा गर्न तयार छौँ, तर राज्यको पोइन्टबाट चाहिँ सुध्रिनु पर्यो सर।
जस्तो यहाँ के हामी कहाँ तस्करीको मोबाइल आउँछ कि आउँदैन त्यो एउटा मलाई भनिदिनुहोस् न।
अहिले चाहिँ तस्करीको मोबाइल आउनु सर,
तर तस्करीमा ठुल्ठुलो मोबाइल आउँछ र ठुल्ठुलो चाहिँ त्यहाँ भनौँ न जो पहुँचवाला बलिया व्यापारीहरू छन् भनिन्छ, के हो?
सुरुवातमा यो नभएको होइन, यो आउँथ्यो पक्कै पनि हो। अहिले चाहिँ किन आउनु भन्नुहुन्छ भने आज हङकङ अथवा दुबई सिङ्गापुरमा जे रेट छ त्यही रेटमा नेपालमा जुन इम्पोर्टरहरू साथीहरूले ल्याउनुहुन्छ त्यही रेटमा पाइन्छ। त्यो भएर त्यो आउन चाहिँ अहिले बन्द भएको छ। पहिले चाहिँ तपाईँको 10,000 15,000 20,000 फरक पर्ने हिसाबले त्यसरी नआएको पनि होइन।
काठमाडौँको एयरपोर्ट भन्सारबाट पनि भित्रिन्छ भन्ने गरिन्छ क्या?
पहिले चाहिँ यहाँले भने जस्तै नभित्रिने होइन, यो भएको पनि हो। यसमा चाहिँ मान्छेले यो भएन त्यो भएन भन्नु पनि गलत हो, जे सत्य फ्याक्ट भन्नु पनि पर्छ। पहिले यो भएको पनि हो। अब अहिले चाहिँ यो 2-3 वर्षदेखि अहिले अलिकति यो गभर्मेन्ट पनि आइसकेपछि अलिकति मान्छेलाई यो गभर्मेन्टले केही पनि यस्तो गर्न पनि हुन्न भन्ने खालको भित्रदेखि अलिकति डर पनि भएको हुँदाखेरि अब यो हाकाहाकी मान्छेले ल भन्सारबाटै यसो गर्ने यो गर्ने सेटिङ मिलाउने त्यो गर्ने त्यो चाहिँ अहिले चाहिँ बन्द छ सर, त्यो भएको छैन।
हस्, यहाँले स्टुडियोमा आइदिनु भयो र मोबाइलको प्रयोगको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब हाम्रो जति पनि युजरहरू हुनुहुन्छ, जति पनि कस्टमरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँले भने जस्तै अहिले त्यसको रेट पनि पेपरमा आउँछ, मिडियामा आउँछ, अर्को ठाउँमा आउँछ। उहाँहरूले पहिले बुझेर वास्तविकता के हो कसो हो त्यसको चाहिँ थाहा पाएर बिजक लिनु पऱ्यो।
मोबाइल खरिद गर्दा बिल बिजक लिनु पर्यो होइन, त्यो भोलि हराउँदा पनि त्यहाँ गएर उजुरी गर्न सकियोस्, अथवा आफूले कुन पसलबाट ल्याएको हो, कुन ब्रान्डको हो, त्यसको बिल सही छ कि छैन, त्यो बिल लिने र सही ब्रान्ड खरिद गर्ने होइन त, त्यो भने व्यवस्थित हुनसक्छ।
मलाई चाहिँ बिल चाहियो भन्नु पऱ्यो, एकदम एकदम बिल चाहियो, एकदम एकदम सर त्यही हो। त्यो भयो, अझ अझ व्यवस्थित भयो। अब युजरहरू पनि अलिकति चलाक हुनु पऱ्यो, मलाई चाहिँ यो बिल चाहियो, कहाँको के हो कस्तो भनेर उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। यो साह्रो गाह्रो कुरो पनि छैन वास्तवमा। र यहाँले चाहिँ मलाई तपाईँको बिजनेस फोरममा लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो एबी न्युज 24लाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामीले आज मोबाइलको प्रयोग तपाईँ हामी सबैले गरिरहेका हुन्छौँ। आज बच्चादेखि वृद्धसम्म मोबाइलको प्रयोग भइरहेको छ। धनी गरिब सबैले मोबाइल चलाउँछन् र मोबाइल बजारलाई व्यवस्थित गर्न राज्य आफै पनि सतर्क हुनुपर्यो। प्रहरी निकाय, भन्सार कार्यालय, राजस्व जस्ता निकायहरू जिम्मेवार नभएको कारणले गर्दा चोरी पैठारीको मोबाइल भित्रिएको छ, जसले गर्दा निजी क्षेत्रको उद्योगिक व्यापारीहरूलाई आरोप छ, लाञ्छना छ। यसलाई व्यवस्थित गर्न राज्यले जहाँबाट राजस्व कमाइरहेको छ त्यसलाई व्यवस्थित गर्न सकोस् र बोर्डरमा भित्रिरहेको त्यस्ता तस्करीका मोबाइलहरू चाहिँ रोक्नु पर्यो र सूचना प्रविधि नपुगेको गाउँघर दूरदराजमा त्यस्ता ठाउँहरूमा त्यस्ता नागरिकहरूलाई, त्यस्ता जनतालाई चाहिँ सूचना प्रविधिको माध्यम पनि मोबाइल बन्न सक्छ भनेर मोबाइल व्यापार सङ्घका अध्यक्ष जगत साउदले भनिसक्नु भएको छ। र जो गरिब अथवा त्यस्ता वर्गहरूले मोबाइल प्रयोग गर्न सके भने त्यो जीवनमा अथवा सूचना प्रविधिमा फड्को मार्न सकिन्छ, बच्चाहरूले पढ्न सक्छन्, वृद्धहरूले सूचना पाउन सक्छन् भन्ने पनि कुरा छ। राज्यले मोबाइल बजारलाई व्यवस्थित गर्ने हामी आशा गरौँ। हस्, आजको आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। बिजनेस फोरमका आजका अतिथि जगत साउदप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।